छिटो स्खलन हुने जे समस्या छ त्यो समस्या फेरि दोहोरिएर आउँछ। उपचार गर्नुहुन्छ, लामो समयदेखि उहाँहरू औषधि खाइरहनु भएको हुन्छ, तर उहाँहरूको लक्षण कम भएको हुँदैन। किन यस्तो हुन्छ त, मलाई मात्रै किन यस्तो भएको, म मात्रै कति अभागी रहेछु भनेर धेरै मान्छेहरूले गुनासो गर्ने गर्नुहुन्छ। औषधि खाँदा खाँदै पनि बढेको हर्मोन लेभल समेत कम भएको पाइन्छ। सबभन्दा बढी जटिल कारण के हो त भनेर वैज्ञानिकहरूले अध्ययन गर्दाखेरि हालसाल एउटा अत्यन्त गम्भीर तथ्यतर्फ उनीहरूको ध्यान गएको छ। सेक्स हर्मोनको सक्रियता र मात्रा नबढेको पाएर अघि नै मैले भने जस्तै मान्छेहरू छक्क परिरहेको अवस्था हुन सक्छ। यस्ता सङ्क्रमणहरू के के हुन् त? भाइरस सङ्क्रमण म तपाईँलाई दुईटा अत्यन्त हामीलाई सान्दर्भिक र भर्खरै भर्खरै महामारी भएका र हुँदै गरेका सङ्क्रमणहरूको उल्लेख गर्छु। नमस्ते। धेरै बिरामीहरू हामीहरू कहाँ बारम्बार आउनुहुन्छ, उपचार गर्नुहुन्छ, लामो समयदेखि उहाँहरू औषधि खाइरहनु भएको हुन्छ, तर उहाँहरूको लक्षण कम भएको हुँदैन। औषधि खान छोड्न साथ उहाँहरूलाई उत्तेजना कम हुने अथवा भएर पनि लुलो हुने अथवा छिटो स्खलन हुने जे समस्या छ त्यो समस्या फेरि दोहोरिएर आउँछ। किन यस्तो हुन्छ त, मलाई मात्रै किन यस्तो भएको, म मात्रै कति अभागी रहेछु भनेर धेरै मान्छेहरूले गुनासो गर्ने गर्नुहुन्छ। यद्यपि हर्मोन कम हुने अथवा हर्मोनको सक्रियता कम हुने विभिन्न कारणहरू छन्, जसमध्ये सुगर, कोलेस्ट्रोल, ट्राइग्लिसराइड, सुर्ती सेवन, रक्सी सेवन, मादक पदार्थहरूको सेवन, चिन्ता, तनाव, निन्द्राको कमी, प्रदूषणयुक्त खानेकुराहरू, प्रदूषणयुक्त वातावरण, दूषित पानी लगायत विभिन्न 100 भन्दा बढी कारणहरू हुन सक्छन्। तर ती सबै कुराहरू निको पार्दाखेरि पनि अथवा ती सबै कुराहरूलाई ख्याल गरेर आफ्नो आनीबानीमा परिवर्तन गर्दाखेरि पनि आफ्नो लक्षण ठिक नभएको र आफूलाई यौन अशक्त भएर नपुंसकको रूपमा जीवन बिताउनु परेकोमा धेरै मान्छेहरूलाई मनमा नै साह्रै कुण्ठा र ग्लानी भइरहेको पाउँछु म। हामीहरूले धेरै पटक उहाँहरूको टेस्ट गर्दाखेरि पनि कहिलेकाहीँ त औषधि खाँदा खाँदै पनि बढेको हर्मोन लेभल समेत कम भएको पाइन्छ। किन यस्तो हुन्छ त? म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। तपाईँहरू समक्ष सामाजिक सञ्जालको माध्यमबाट बारम्बार आउँछु। जनचेतनाको लागि विभिन्न कोणबाट यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विषयहरूमा चर्चा गर्ने गर्छु। कसैलाई यो कार्यक्रम उत्तेजनाको लागि मात्रै बनाइएको हो भन्ने लागेको छ र यो चाहिँ यसले मानिसको मनमा विकार ल्याउँछ, यसले फाइदा गर्दैन भन्ने लाग्छ भने नहेर्नु भए हुन्छ यो कार्यक्रम। तर जसलाई लाग्छ कि जति यौनको बारेमा बुझ्यो, जति त्यसको बारेमा चर्चा गर्यो, त्यति नै हामी यसका रहस्यहरू बुझ्दै जान्छौँ र यो पनि अन्य शरीरका सिस्टमका रोगहरू जस्तै यो पनि एउटा प्रणाली रहेछ, यो पनि एउटा रोग हुन सक्ने समस्या रहेछ र यसको पनि उपचार निदान हुँदो रहेछ भन्ने कुरा बुझिने यो कार्यक्रम जस्तो तपाईँहरूलाई लाग्छ भने यसलाई कृपया नछुटाइकन हेर्नुहोस् र मेरो भिडियोहरू अन्तिमसम्म हेरिदिनुहोस्। मैले केही न केही कुरा तपाईँहरूको जानकारीको लागि, तपाईँहरूको आफ्नो आनीबानी, व्यवहार, तपाईँहरूको यौन स्वास्थ्यको भित्री तहसम्म प्रवेश गरेर मैले आफ्नो 30औं वर्षको अनुभव र आफ्नो अध्ययनलाई तपाईँहरूसँग पस्किरहेको हुन्छु। हर्मोनलाई कम गर्ने अघि नै मैले भने जस्तै थुप्रै कारणहरू छन्। हर्मोन कम भएको कारणले गर्दाखेरि, अर्थात् म हर्मोनभन्दा यहाँ चाहिँ सेक्स हर्मोनको कुरा गरिरहेको छु, त्यस्ता थुप्रै कारणहरूमध्ये पनि सबभन्दा बढी जटिल कारण के हो त भनेर वैज्ञानिकहरूले अध्ययन गर्दाखेरि हालसाल एउटा अत्यन्त गम्भीर तथ्यतर्फ उनीहरूको ध्यान गएको छ। त्यो के त भने कुनै पनि भाइरल इन्फेक्सन अर्थात् भाइरस जातीय रोग लगाउने विषाणुहरूको सङ्क्रमण भएको छ कुनै मान्छेलाई पहिले जीवनमा कुनै पनि बेलामा भनेदेखि त्यसले उनीहरूको हर्मोनलाई अत्यन्त नकारात्मक प्रभाव पार्ने तहसम्म ओह्रालिदिन सक्छ। त्यति मात्र पनि होइन, औषधि खाँदा खाँदै पनि शरीरका अन्य विभिन्न क्रिया प्रक्रियाहरूलाई कन्ट्रोल गरेर आफूलाई स्वस्थ जीवनयापन गर्ने आनी बानीमा ढाल्दै गए तापनि हर्मोनको सक्रियता र मात्रा अर्थात् सेक्स हर्मोनको सक्रियता र मात्रा नबढेको पाएर अघि नै मैले भने जस्तै मान्छेहरू छक्क परिरहेको अवस्था हुन सक्छ।
यस्ता सङ्क्रमणहरू के के हुन् त भाइरस सङ्क्रमण? म तपाईँलाई दुईटा अत्यन्त हामीलाई सान्दर्भिक र भर्खरै भर्खरै महामारी भएका र हुँदै गरेका सङ्क्रमणहरूको उल्लेख गर्छु। एउटा त हो कोभिड। कोभिड सङ्क्रमण तपाईँहरू सबैलाई थाहै छ। आजभन्दा 4-5 वर्ष पहिले यो कति घातक रूपमा समाजभरि आएको थियो। पछि त्यसको खोप पत्ता लागेर अहिले त्यो नियन्त्रणमा छ। तर पनि कोभिडको कीटाणु मरेको छैन। भाइरसहरू हत्तपत्त मर्दैनन्, तिनीहरू आफ्नो रूप परिवर्तन गर्छन्। त्यसै कारण अहिले पनि रुगाखोकी जस्तै भएर कोभिडका कीटाणुहरू, विषाणुहरू वातावरणभरि फैलिएर बसेका छन्। त्यस्तै अर्को हो डेङ्गु। डेङ्गु त अझ फोहोर पानी, फोहोर वातावरणबाट मच्छर हुँदै मान्छेसम्म हरेक वर्ष पुगेर धेरै मान्छेहरूको ज्यान लिने कार्य गरिरहेकै छ। यस्तो अवस्थामा यी दुईटा सङ्क्रमणहरूले मान्छेको हर्मोन प्रणालीलाई, मान्छेको सेक्स हर्मोन प्रणालीलाई अत्यन्त दुर्बल बनाइदिन सक्छन्। दुर्बल बनाएर केही समयपछि यो सङ्क्रमणबाट उद्धार भएका व्यक्तिहरूको हर्मोन फर्किएर आउन सक्छ आफ्नो लेभलमा, तर त्यो यति फ्रेजाइल अर्थात् त्यति कमजोर हुन्छ कि कुनै अर्को कारण त्यसमा थपिना साथ त्यो फेरि आफै खस्केर जान्छ। त्यस कारणले कतिपय व्यक्तिहरूलाई हामीले औषधि दिँदा दिँदै पनि उनीहरूको यौन क्रिया गर्ने क्षमता त बढ्छ, तर हर्मोन बढ्दैन। त्यसो हुँदाखेरि उनीहरू निराश हुन पुग्छन्। डाक्टर साहब, तपाईँले हर्मोन बढ्छ, हर्मोन बढेपछि औषधि झिक्छ, झिक्न मिल्छ भन्नुभएको थियो, तर अहिले त बढेन त के गरौँ भनेर उनीहरू रुन्चे स्वरमा हामीलाई सोध्छन्। र त्यतिखेर मैले भन्नै पर्ने हुन्छ के तपाईँलाई कोभिड भएको थियो, के तपाईँलाई डेङ्गु भएको थियो भनेर भन्नुपर्ने हुन्छ। र त्यसबाट मुक्त भएका मान्छेहरू सायदै कम होलान्, तर 100% व्यक्तिलाई त्यस्तो हुन्छ नै भन्ने छैन। तर जसलाई यदि हर्मोन सक्रियता आफूले सोचे अनुसार उपचार गर्दा गर्दै पनि, खानपिन बार्दा बार्दै पनि, शारीरिक कसरतहरू गर्दा गर्दै पनि बढेको छैन भनेदेखि त्यो सम्भावनातिर हामीले ध्यान दिनै पर्ने हुन्छ। त्यसबाहेक गलफुलो अर्थात् मम्स, जसलाई हाँडे पनि भनेर भन्ने गर्छन् कतिले, त्यो सङ्क्रमण पनि अण्डकोशको स्वास्थ्यको लागि त्यत्तिकै खतरनाक हुन्छ र त्यसको कारणले गर्दाखेरि पनि अण्डकोशमा शुक्रकीट नबन्ने, नबनेर मान्छेको बच्चा नहुने, उसको सेक्स हर्मोनहरू राम्रोसँग बाहिर बनेर रगतमा नआउने, जसले गर्दाखेरि मान्छेको यौन क्षमता घट्ने जस्ता विभिन्न लक्षणहरू देखाउन सक्छ। त्यो बाहेक यौन प्रणालीबाट नै, यौन क्रियाबाट नै सर्ने हाम्रा एचपिभी, एचएसभी जस्ता विभिन्न भाइरस सङ्क्रमणहरू हुन्छन्। ती भाइरस सङ्क्रमणहरूले पनि मान्छेको यौन प्रणालीलाई, यौन सक्रियतालाई कम गरिदिन्छ, घटाइदिन्छ र उत्तिकै उपचार गरेको व्यक्तिहरूमा यस्तो सङ्क्रमण भएका व्यक्तिहरूले गरे भन्दा बढी छिटो प्रभाव औषधिहरूको देखिन गाह्रो हुन्छ। त्यसकारणले हामीले भाइरस सङ्क्रमणबाट यथाशक्य बच्ने कोसिस गर्नुपर्छ, बेलैमा यसको खोप लगाउनुपर्छ र यदि त्यस्तो भइहालेको छ भनेदेखि डाक्टरलाई तपाईँहरूले पहिले नै यसको हिस्ट्री बताइदिनु पर्ने हुन्छ, ताकि उसले तपाईँहरूलाई अझ सशक्त माध्यमबाट उपचार गर्न सकोस्। मैले आज यो विषयको उल्लेख यस कारण गरेको हुँ कि धेरै व्यक्तिहरू यसरी निराश भएर बस्नु परेको अवस्था मैले बारम्बार आफ्नो चिकित्सालयमा अर्थात् मेरो क्लिनिकमा मैले देख्ने गरेको छु। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।